आज मे डे विषयमा अलिकति जानकारी दिनुहोस्।
आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको तत्त्वावधानमा एउटा यहाँ रेलवे स्टेसनदेखि एउटा र्याली हामी गरिरहेका छौँ। 136वा अन्तर्राष्ट्रिय मई दिवस मजदुरहरूले आफ्नो हक र अधिकारको निम्ति सङ्घर्ष गरेर प्राप्त गरेको एउटा ऐतिहासिक क्षण, हक प्राप्त गरेको एउटा ऐतिहासिक क्षण 136वा मई अन्तर्राष्ट्रिय मई दिवसको कार्यक्रम क्रामाकपाले प्रत्येक वर्ष गर्ने गर्दछ। यहाँ विशेष गरेर ध्यान राख्नुपर्ने, याद गर्नुपर्ने कुरा के रहेको भनेदेखि 1917 पछि दार्जिलिङ पहाडमा विशेष गरेर यसरी ओपनली र्याली र जनसभा गर्नको निम्ति एउटा प्रतिबन्ध भएको जस्तो स्थिति थियो है। करिबन 5 वर्षसम्म हामीले बाहिर कुनै कार्यक्रम गर्न पाएनौँ। प्रत्येक वर्ष नै हामीले कार्यक्रम गऱ्यौँ, तर इन्डोर कार्यक्रम गरिरहेका थियौँ। तर यसचोटि भने प्रशासनको पनि हामीलाई सहयोग प्राप्त भएको छ। प्रशासनले पनि यो हाम्रो कार्यक्रमको निम्ति अनुमति प्रदान गरेको छ र आज क्रामाकपाले एउटा तपाईँको गणतन्त्रको भनौँ न एउटा नयाँ गरेर फेरि एउटा उपभोग गर्ने अथवा गणतन्त्रमा फेरि यसरी सडकमा उत्रेर आफ्नो राजनीतिक कार्यक्रमलाई लिएर हामी आज उत्रिएका छौँ। र यो र्याली धेरै वर्ष बादमा भएकोले गर्दाखेरि आज यसको एउटा छुट्टै महत्त्व रहन्छ। विश्वभरि खटिखाने मानिसहरूले जुन प्रकारले आफ्नो हक र अधिकारको निम्ति सङ्घर्ष गरिरहेका छन्, तर विश्वमा एउटा आर्थिक सङ्कट देखा परेको स्थिति पनि छ। सँगसँगै मजदुरहरूको जबको ग्यारेन्टी भइरहेको छैन। मजदुरहरूलाई पाउनुपर्ने जुन चाहिँ विशेष हाम्रो दार्जिलिङ क्षेत्रमै कुरा गर्नुपर्दाखेरि पनि चिया बगानमा काम गर्ने मजदुरहरूको न्यूनतम रोज आजसम्म लागू भएको छैन। मजदुरहरू अहिले पनि 206 रुपियाँको रोजमा काम गर्नु परिरहेको स्थिति छ। चिया बगानमा काम गर्ने मजदुरहरू जो वर्षौँ वर्षदेखि कमसेकम 4-5 पिँढीदेखि चिया बगानमा बसेर आएका छन्, 150-200 वर्ष भयो चिया बगानमा बसेको र मानिसहरूको बिहान बनाउने भनौँ, चियाको चुस्कीसँग जसरी मानिसहरूले बिहानको सुरुवात गर्छन्, दिनको सुरुवात गर्छन्, त्यो श्रम गर्ने, चियाको खेती गर्ने, चियाको खेतीमा काम गर्ने श्रमिकहरूको हालत भने आज एकदमै नाजुक स्थितिमा पुगेको स्थिति छ। मैले भनिहालेँ, न्यूनतम रोज छैन, उनीहरूको घर घडेरीको पर्जापट्टा छैन। सरकारले ती मजदुरहरूको घर घडेरीको पर्जापट्टा दिनुको साटो मालिकलाई पर्यटनको निम्ति 15% जमिन, चिया बगानको 15% जमिन मालिकलाई हस्तान्तरण गरिरहेको छ टुरिज्मको निम्ति। जबकि मजदुरहरूले अथवा त्यो क्षेत्रमा 150-200 वर्षदेखि बसोबास गर्ने मजदुरहरूले पनि होमस्टे चलाउनु पर्ने हो, तर होमस्टे चाहिँ उनीहरूलाई चलाउनु दिएको छैन। यसरी एउटा दुईटा समूहमा, धनी अनि गरिब माझ अथवा मालिक र मजदुर माझको जुन पार्थक्य सरकारले सृजना गरिरहेको छ, यसको क्रामाकपा कठोर शब्दमा घोर भर्त्सना गर्दछ। र यो आजको दिनदेखि मई दिवसको दिन मजदुरहरूले हक र अधिकार पाएको हो, तर दार्जिलिङको राजनीतिक पृष्ठभूमिमा है 1955 सालको इतिहासलाई पनि हामीले भुल्नु हुँदैन। 1955 सालमा दार्जिलिङ क्षेत्रमा, पहाडी क्षेत्रमा यो क्षेत्रकै निम्ति पहिलो एउटा राजनीतिक कार्यक्रम भएको थियो, जहाँ जति बेला 6जना हाम्रा श्रमिकहरूको हत्या भएको थियो त्यति बेलाको सरकारले। र आज नयाँ गरेर क्रामाकपाले सडकमा यसरी उत्रेर मजदुरहरूको हक रहित जस्तै जमिनको पर्जा पट्टा, तपाईँको उनीहरूको न्यूनतम रोज, सँगसँगै आत्मनिर्णयको अधिकारलाई, जुन आत्मनिर्णयको अधिकार लेनिनले प्रतिपादन गरेका थिए, त्यो आत्मनिर्णयको अधिकारको अनुरूप भारत सरकारले यो क्षेत्रमा बसोबास गर्ने अल्पसङ्ख्यक जाति गोष्ठीको निम्ति एउटा अलग प्रशासनिक व्यवस्था, बङ्गालदेखि बाहिरको एउटा व्यवस्था हुनुपर्छ भन्ने माग लिएर क्रामाकपा जन्मेको अनि लगातार रूपमा सङ्घर्ष गरिरहेको छ। यसैको रूपमा आज क्रामाकपाले नयाँ गरेर एउटा आन्दोलनको सूत्रपात, एउटा अभियानको सूत्रपात सुरु गरेको छ। हामी आह्वान गर्न चाहन्छौँ समस्त मजदुर खटिखाने मानिसहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्। अब हामीले विभिन्न प्रकारको टाटे पाङ्रे विभिन्न राजनीतिक दलहरू देख्यौँ, तर यो लाल झन्डाको छत्रछायामा मात्रै खटिखाने मजदुर किसानले अथवा शोषित पीडित जनताको मुक्ति यो लाल झन्डाले मात्र दिन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। यसमा हामी प्रतिबद्धता प्रकट गर्दछौँ। यसैले सङ्घर्षको घडीमा लगातार 25-26 वर्षदेखि लगातार सङ्घर्षको क्रम चलिरहेको छ। आज पुनः यही सङ्घर्षलाई लिएर आज क्रामाकपा पुनः सडकमा यसरी उत्रेको छ। आज मजदुरहरूको निम्ति एउटा विजयको उत्सव हो। यो विजयको उत्सव पालन गर्नु सँगसँगै नयाँ हक र अधिकारको सङ्घर्ष तयार गर्ने पनि एउटा अवस्था भएकोले हामी पहाडका सम्पूर्ण चिया बगानमा काम गर्ने मजदुर किसानहरूलाई, मजदुरहरूलाई हामी आजको यो ऐतिहासिक दिनको बधाई तथा शुभकामना पनि प्रकट गर्न चाहन्छौँ। सँगसँगै आउनेवाला दिन हाम्रो निम्ति साह्रै राम्रो दिन छैन। आउनेवाला दिनमा सरकारले तथा मालिकवर्गले जुन प्रकारले शोषण र दोहनको नयाँ रूप दिएर नयाँ प्रकारले शोषणको रूप बढाइरहेको छ, नयाँ प्रकारले श्रमजीवी मानिसहरूमाथि, खटिखाने मानिसहरूमाथि अन्याय र अत्याचार बढाइरहेको छ भने हामीले पनि नयाँ रूपमा नै यो आन्दोलनको रूपलाई अगाडि बढाउने एउटा रूपरेखा, एउटा रणनीति तयार गरेका छौँ। यसकै प्रतिरूप हो आज हामी समस्त पहाडका श्रमजीवी जनतालाई आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, यो लाल झन्डाको छत्रछायामा लामबद्ध हौँ। यो लामबद्ध भएर हाम्रो अधिकारको निम्ति शोषण र अन्याय र अत्याचारको विरुद्धमा एउटा नयाँ गणतान्त्रिक, यो गणतान्त्रिक शान्तिपूर्ण है, शान्तिपूर्ण र गैर साम्प्रदायिक आन्दोलन अगाडि बढाउँ भन्ने हामी जनगणलाई आह्वान पनि गर्न चाहन्छौँ। आजको यो कार्यक्रममा हाम्रो यो र्याली यहाँबाट सुरु भइसकेपछि चोक बजारमा पुगेर जनसभामा परिणत हुनेछ। उक्त जनसभालाई आजको राजनीतिक घटनाक्रममाथि केन्द्र सरकारले तय गरेको उठाएका सवालहरू जुन पर्मानेन्ट पोलिटिकल सल्युसन छ वा राज्य सरकारले पनि भनिरहेको छ पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाहरूको निम्ति गर्छु भन्ने, सँगसँगै पहाडका कतिपय राजनीतिक दल र उनीहरूको टेकहरू र यहाँ जनतामाझमा तयार गरेको जुन भ्रमहरू छ यसलाई स्पष्टीकरण दिँदै पार्टीका वरिष्ठतम नेतृत्व हाम्रा पूर्व सांसद कमरेड आरबी राई, पार्टीका नयाँ नवनिर्वाचित अध्यक्ष कमरेड जेबी राई, पार्टीका महासचिव कमरेड नर्बु लामा आदिले लगायत हाम्रो ट्रेड युनियनका नेताहरूले पनि आजको कार्यक्रमलाई सम्बोधन गर्नु।
आज 136वा त यो मे डे पालन गरिरहनु भएको छ नि। श्रमिकहरू, यो जुन चाय बगानका श्रमिकहरूले यो आफ्नो अधिकारहरू अहिलेसम्म पाएको छैन नि है, यो तपाईँहरूको पनि ट्रेड युनियन छ है, यो नपाउनेको कारण के होला, के जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यही कुरा मैले अघि सुरुमा भने, नपाउनुको पछि कारण के हो भने पहाडको राजनैतिक सत्ता जुन यो सत्ता छ, यो सत्तालाई आजसम्म जो तथाकथित रूपमा मजदुरको कुरा गरेर, जातीयताको कुरा गरेर सत्तामा त पुगे, तर मजदुरको आवाजको निम्ति कहिले पनि उनीहरूले सिन्सियरली इमान्दारितापूर्वक आन्दोलन गरेनन्। चाहे त्यो 86को पछि होस्, चाहे त्यो 2007को आन्दोलनको पछि होस्, केवल नारामा मात्रै सीमित गरे, तर उनीहरू साँचो रूपमा मजदुरहरूका साथी थिएनन् भन्ने कुरा आजको यो शोषण, बढ्दो शोषणले प्रमाणित गरेको छ। सँगसँगै सरकारहरू पनि, चाहे त्यो तथाकथित मार्क्सवादी सरकार नै किन नहोस् बङ्गालमा उनीहरूको सरकार, त्यसपछि आएको आजको तृणमूल सरकारले पनि है एउटा जातीय दोहनको रूपमा हेरेको छ। किनभने तराई डुवर्स र पहाडमा कार्यरत गर्ने, काम गर्ने, चिया बगानमा काम गर्ने मजदुरहरू गोर्खा, आदिवासी र राजवंशीहरू छन्। अनि शासक गोष्ठी भनेको बङ्गालका बहुसङ्ख्यक जाति गोष्ठी हुन्। यो जातीय दमनको, जातीय उत्पीडनको एउटा रूपमा पनि हामीले यसलाई हेरिरहेका छौँ।
तपाईँहरूको भावी रणनीति जस्तो केही प्रोग्रामहरू केही छ यो मजदुर हितको लागि यो तपाईँहरूकोबाट?
हेर्नुहोस्, आज हाम्रो कार्यक्रम चलिरहेको छ। पार्टीले यसको निम्ति यो एउटा श्रमजीवी जनतालाई नै लिएर काम गर्ने हाम्रो नीति निर्धारण गरेका छौँ। यसपछि हामी आगामी 25 जुनको दिन मार्गेट चोक चिया कमानमा अर्को एउटा शहीद दिवस, जुन शहीद दिवस 1955 सालमा शहीदहरूले दार्जिलिङ पहाडका मानिसहरूले हट्टा बहारको जुन एउटा नीति थियो तत्कालीन कङ्ग्रेस सरकारले अवलम्बन गरेको, आज पनि यो हट्टा बहार को नीति सरकारले वा मालिक पक्षले अवलम्बन गरिरहेको छ। यसकै परिणामस्वरूप हामी कञ्चन भ्यू अथवा रङ्गीत चिया कमानको घटना पनि हेर्न सक्छौँ। गत केही दिन अघि हामी फागु चिया कमानको पनि हेर्न सक्छौँ। र यसरी मजदुरहरूमाथि मैले भने शोषण बढिरहेको छ। पार्टीले यसको निम्ति लगातार कार्यक्रमहरू गरिरहेको छ। आजको यो कार्यक्रमपछि हामी हाम्रो ट्रेड युनियन छ, ट्रेड युनियन सँगसँगै यो ट्रेड युनियनको हाम्रो जोइन्ट फोरम छ, जोइन्ट फोरम र ट्रेड युनियनसँगहरूसँग नै मिलेर यो मजदुर आन्दोलनलाई हामी अघि लिएर जानेछौँ। धन्यवाद।